आजको राशिफल आजको लागि मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन 12 राशिमध्ये कुन राशि भाग्यशाली रहेको छ र साथै 12वटै राशिका लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ, आजको पञ्चाङ्ग खण्डसहित हामीले सम्पूर्ण कुराहरूलाई, सम्पूर्ण पक्षहरूलाई हजुरहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। हजुरले भिडियोलाई कुन ठाउँदेखि सुन्दै हेर्दै हुनुहुन्छ र आफ्नो राशि के हो कमेन्टमा हाजिर गर्न नभुल्नुहोला भन्दै सुरु गरौँ आजको तिथिमिति पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2083 साल श्रावण महिनाको 18 गते सोमबार रहेको छ। अङ्ग्रेजी मिति अनुसार सन् 2026 अगस्त महिनाको 3 तारिक रौद्र नामक संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु रहेको छ भने श्रावण कृष्ण पक्षको पञ्चमी तिथि बेलुका 8:32 रहनेछ। त्यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। त्यसैगरी उत्तर भाद्रपदा नक्षत्र बेलुका 8:49सम्म रहनेछ। त्यसपछि रेवती नक्षत्रको प्रारम्भ हुनेछ। सोमबार रहेको छ भने बारका मालिक चन्द्रमा रहेका छन्। सुकर्मा योग रहेको छ बेलुका 5:47सम्म। त्यसपछि धृति योगको प्रारम्भ हुनेछ। कौलवकरण बिहान 8:52सम्म रहनेछ। त्यसपछि तैतिलकरण बेलुका 8:32सम्म रहनेछ। त्यसपछि गरकरणको प्रारम्भ हुनेछ। सूर्यको गोचर कर्कट राशिमा रहेको छ। देवगुरु अर्थात् बृहस्पतिको गोचर पनि कर्कट राशिमै रहेको छ। चन्द्रमाको गोचर भने मीन राशिमा अहोरात्र रहेको छ। त्यसैगरी बिहान आज सूर्योदय 5:28 हुनेछन् भने सूर्यास्त बेलुका 6:50 हुनेछन्। त्यसैगरी आजको दिनमान रहेको छ करिब 13 घन्टा 22 मिनट, रात्रिमान रहेको छ करिब 10 घन्टा 38 मिनट। आजको दिनफलको चर्चा गर्नुपर्दा अमृत समय बिहान 5:28देखि 7:08सम्म रहनेछ। काल समय बिहान 7:08देखि 8:48सम्म रहनेछ। शुभ समय बिहान 8:48देखि 10:28सम्म रहनेछ। रोग समय 10:28देखि दिउँसो 12:08सम्म रहनेछ। उद्वेग समय दिउँसो 12:08देखि 1:48सम्म रहनेछ। चर समय दिउँसो 1:48देखि दिउँसो 3:28सम्म रहनेछ। लाभ समय रहेको छ दिउँसो 3:28देखि बेलुका 5:08सम्म रहनेछ। अमृत समय बेलुका 5:08देखि 6:50सम्म रहनेछ। आजको दिनफल प्रसङ्ग समापनसँगै अब हामी लाग्छौँ आजको दैनिक राशिफलतर्फ। सर्वप्रथम मेष राशिबाट। मेष राशि। मेष राशिका जातकका लागि आजको दिन मिश्रित तर प्रगतिशील रहने देखिन्छ। दिनको प्रारम्भमा चन्द्रमा मीन राशिमा रहेकाले मन केही भावुक र संवेदनशील बन्न सक्छ, तर बेलुका चन्द्रमा आफ्नै राशिमा प्रवेश गरेपछि आत्मविश्वास, साहस र निर्णय क्षमतामा उल्लेखनीय वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा अध्ययनमा ध्यान केन्द्रित गर्न सके राम्रो उपलब्धि प्राप्त हुने सम्भावना छ। प्रतियोगी परीक्षा, प्राविधिक अध्ययन तथा उच्च शिक्षामा संलग्न विद्यार्थीहरूले मेहनत अनुसारको नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य पक्ष सामान्य रहनेछ। त्यसैगरी मानसिक तनाव कम हुँदै जानेछ, तर अत्यधिक सोचाइले थकान बढ्न पनि सक्छ। प्रेम जीवनमा प्रिय व्यक्तिसँग सम्बन्ध सुधार हुने सङ्केत देखिन्छ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सम्भावना पनि देखिन्छ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ र जीवनसाथीको साथ र सहयोग पनि प्राप्त हुनेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ योजना बनाउने अवसर मिल्नेछ। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। सरकारी जागिरमा सकारात्मक सङ्केत प्राप्त हुन सक्छ। त्यसैगरी घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा सोच विचार गरेर निर्णय लिनु राम्रो हुनेछ। सवारी साधन प्रयोगमा पनि सावधानी अपनाउनु पर्ने समय रहेको छ भने आर्थिक पक्ष सन्तुलन रहनेछ। शेयर बजारमा हतारको निर्णय नगरी अध्ययन गरेर गरिएको लगानी फाइदाजनक रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ।
आफन्त तथा साथीभाइहरूबाट साथ सहयोग पनि प्राप्त हुनेछ। समाजमा इज्जत बढ्नेछ, मान सम्मान प्राप्त हुने सम्भावना पनि रहेको छ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ रातो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज महत्त्वपूर्ण कार्यका लागि अथवा कुनै यात्रा गर्दै हुनुहुन्छ भने पूर्व दिशातर्फ फर्किएर प्रस्थान गर्नु, यात्रा गर्नु हजुरको लागि आजको दिनको शुभ फलदायी रहनेछ। वृष राशि। वृष राशिका जातकका लागि आजको दिन योजनाबद्ध ढङ्गले अगाडि बढ्ने दिन रहनेछ। त्यसैगरी चन्द्रमाको गोचर अनुसार मित्रता, सम्बन्ध तथा भविष्यका योजनामा सकारात्मक प्रभाव दिनेछ। शिक्षा क्षेत्रमा नयाँ विषय सिक्ने अवसर प्राप्त हुनेछ भने अध्ययनमा निरन्तरता कायम राख्न सके राम्रो उपलब्धि पनि हासिल गर्न सकिनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। पुरानो थकान कम हुँदै जाने सङ्केत छ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँग खुलेर संवाद गर्दा सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ र पारिवारिक वातावरण सुखद रहनेछ। सन्तान पक्षबाट प्रगतिको समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा सहकर्मीको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा योजना बन्न सक्छ नयाँ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि जिम्मेवारी बढे पनि त्यसबाट पछि लाभ प्राप्त हुनेछ। विदेश अध्ययन अथवा काममा क्रमशः प्रगति हुने सङ्केत देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभदायक अवसर आउन सक्छ। सवारी साधनबाट सुविधा पनि प्राप्त हुनेछ भने त्यसैगरी हजुरलाई विशेष गरी सवारी साधनबाट सुविधा मिले तर चलाउँदाखेरि होस गरेर चलाउनु राम्रो हुनेछ। आर्थिक पक्ष पनि मजबुत बन्दै जानेछ। रोकिएका रकम प्राप्त हुने सम्भावना पनि छ। शेयर बजार तथा लगानीका क्षेत्रमा सोच विचार गरेर ध्यान पुर्याएर मात्र लगानी गर्नु राम्रो हुनेछ र शेयर बजारमा विशेष गरी दीर्घकालीन सोच राखेर हतार नगरिकन दीर्घकालीन सोचका साथ गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ। परिवारमा पनि हजुरको कुरालाई महत्त्व दिइनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ क्रिम रङ, शुभ दिशा रहेको छ दक्षिण अथवा पूर्व दिशा। केही महत्त्वपूर्ण कार्य बनाउन जाँदै हुनुहुन्छ अथवा साथीभाइसँग अथवा विशेष कामले हजुर भेट्न जाँदै हुनुहुन्छ कसैलाई भने पनि दक्षिण अथवा पूर्व दिशातर्फ फर्किएर यात्रा सुरु गर्नु अथवा आफूले काम गर्ने अफिसमा सर्वप्रथम दक्षिण अथवा पूर्व दिशातर्फ फर्केर काम सुरु गर्नु हजुरको लागि आजको दिनको शुभफल प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकका लागि आजको दिन कार्यक्षेत्रमा प्रगति र प्रतिष्ठा प्राप्तिको सङ्केत लिएर आएको छ। चन्द्रमाको प्रभावले पेसागत क्षेत्रमा सक्रियता बढ्नेछ। शिक्षा क्षेत्रमा अध्ययनमा सुधार आउनेछ। अनुसन्धान, लेखन, सञ्चार तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीका लागि दिन विशेष फलदायी रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। खानपानमा लापरवाही नगर्नु राम्रो हुनेछ। प्रेम जीवनमा केही महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था आउन सक्छ। आपसी विश्वास कायम राखे सम्बन्ध अझ बलियो बन्नेछ। वैवाहिक जीवनमा दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। त्यसैगरी हजुरले केही कुरामा ख्याल पनि गर्नुपर्नेछ। सन्तान पक्षको सफलताले मन प्रसन्न हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा लाभ बढ्ने सङ्केत छ। त्यसैगरी सरकारी जागिरमा कार्यरत व्यक्तिले पनि उच्च अधिकारीबाट प्रशंसा प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन वा रोजगारीको तयारी गरिरहनुभएका व्यक्तिहरूका लागि सकारात्मक सोच आउने सम्भावना पनि छ।
घर जग्गा तथा सम्पत्ति सम्बन्धी काममा सफलता मिल्न सक्छ। सवारी साधन खरिद वा मर्मतको योजना बन्ने देखिन्छ। आर्थिक पक्षमा सुधार आउनेछ। शेयर बजारमा विश्लेषण गरेर गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ र सम्मान पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज कुनै महत्त्वपूर्ण कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ, विशेष भेटघाटको लागि जाँदै हुनुहुन्छ अथवा कतै यात्रा गर्न जाँदै हुनुहुन्छ, घुमघाम गर्न जाँदै हुनुहुन्छ, कुनै पनि विशेष काम गर्नु अगाडि हजुरले आज उत्तर दिशातर्फ फर्किएर पहिला काम सुरु गर्नु अथवा यात्रा गर्नेहरूले उत्तर पूर्व दिशातर्फ फर्केर विशेष यात्रा सुरु गर्नु हजुरहरूको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकका लागि आजको दिन भाग्य, ज्ञान र अवसरको दिन रहनेछ। चन्द्रमाको गोचरले तपाईको भाग्यभाव सक्रिय बनाएकाले धेरै कार्यमा सहज सफलता प्राप्त हुने सम्भावना देखिन्छ। शिक्षा क्षेत्रमा उच्च अध्ययन, प्रतियोगी परीक्षा तथा धार्मिक दार्शनिक विषयमा रुचि बढ्नेछ। अध्ययनमा गरेको मेहनतको प्रतिफल प्राप्त हुने समय रहेको छ। स्वास्थ्य पक्ष पनि राम्रो रहनेछ। मानसिक रूपमा उत्साह र सकारात्मक सोच कायम रहनेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ भने प्रिय व्यक्तिसँगको सम्बन्धमा विश्वास र आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा पनि सुखद वातावरण रहनेछ र जीवनसाथीसँग रमाइलो समय बिताउने अवसर पनि मिल्नेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा नयाँ सम्बन्ध सम्भावना देखा पर्न सक्छन्। त्यसैगरी व्यापारमा विस्तार तथा लाभको अवसर मिल्न सक्छ। सरकारी जागिरमा कार्यरत व्यक्तिका लागि पद प्रतिष्ठा बढ्ने सम्भावना पनि छ। विदेश यात्रा, अध्ययन वा वैदेशिक रोजगारीका विषयमा शुभ समाचार प्राप्त हुन सक्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्ने सम्भावना छ। सवारी साधनबाट सुविधा पनि प्राप्त हुनेछ। आर्थिक कारोबारमा सुधार बढ्नेछ। त्यसैगरी शेयर बजार तथा लगानीका क्षेत्रमा भने विशेष गरी सोच विचार गरेर गरिएको लगानी लाभदायक बन्न सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान प्राप्त हुने सम्भावना बलियो छ। त्यसैगरी धार्मिक तथा सामाजिक कार्यक्रममा सहभागिता आउने पनि रहेको छ, अवसर पनि प्राप्त हुन्छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ आकाशी निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज कुनै महत्त्वपूर्ण कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ अथवा कुनै पनि भेटघाट, महत्त्वपूर्ण भेटघाटहरू अथवा यात्रा गर्दै हुनुहुन्छ कतै टाढा भने विशेष गरी हजुरले पूर्व अथवा उत्तर दिशातर्फ फर्केर आजको कार्य अगाडि बढाउँदा अथवा यस दिशातर्फ प्रस्थान गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। सिंह राशि। सिंह राशिका जातकका लागि आजको दिन परिवर्तन, आत्मविश्वास तथा नयाँ अवसरको दिन रहनेछ। चन्द्रमा दिनको अधिकांश समय मीन राशिमा रहेर अष्टम भावमा प्रभाव पार्ने भएकाले केही विषयमा धैर्य र सावधानी आवश्यक देखिन्छ। तर बेलुकापछि मेष राशिमा प्रवेश गरिसकेपछि भाग्यपक्ष बलियो बन्दै जानेछ। शिक्षा क्षेत्रमा गहिरो अध्ययन, अनुसन्धान तथा नयाँ विषयको खोजतर्फ रुचि बढ्नेछ। विद्यार्थीहरूले निरन्तर मेहनत गरे राम्रो नतिजा प्राप्त गर्न सक्नेछन्। स्वास्थ्य पक्षमा सामान्य सावधानी आवश्यक छ। खानपान र आराममा ध्यान दिनु उचित हुनेछ। प्रेम जीवनमा भावनात्मक निकटता बढ्नेछ भने प्रिय व्यक्तिसँगको सम्बन्धमा विश्वास बढ्ने पनि देखिन्छ। वैवाहिक जीवनमा जीवनसाथीको साथ र सहयोग प्राप्त हुनेछ। साना मतभेद भए पनि सहज रूपमा समाधान गर्न सक्नुहुनेछ। त्यसैगरी हजुरले सहज रूपमा हुन सक्नेछ। त्यसैगरी सन्तान पक्षबाट खुसी मिल्ने सम्भावना पनि छ। त्यसैगरी पेशा तथा व्यवसायमा नयाँ योजना बनाउने अवसर प्राप्त हुनेछ। व्यापारमा केही नयाँ ग्राहक तथा अवसर प्राप्त हुन सक्छन्। सरकारी जागिरमा कार्यरत व्यक्तिले जिम्मेवारी सफलतापूर्वक पुरा गर्नेछन्। विशेष गरी विदेश अध्ययन या वैदेशिक रोजगारीको तयारी गरिरहनुभएकाहरूका लागि दिन शुभ सङ्केत देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा हतारमा निर्णय नगर्नु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउने। त्यसैगरी आर्थिक कारोबारमा सन्तुलन कायम रहनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा जोखिमपूर्ण निर्णय गर्नुभन्दा सुरक्षित लगानी गर्नु उपयुक्त रहनेछ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ रहेको छ सुनौलो पहेँलो, शुभ दिशा रहेको छ उत्तर दिशा। आज विशेष गरी कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ, कुनै साथीहरूलाई भेट्न अथवा विशेष कामले कतै यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरी हजुरले पूर्व अथवा दक्षिण दिशालाई प्रयोग गर्नु अत्यन्त शुभ रहनेछ हजुरहरूको लागि आजको दिनको। कन्या राशि। कन्या राशिका जातकका लागि आजको दिन सम्बन्ध, सहकार्य तथा साझेदारीबाट लाभ मिल्ने सम्भावना छ। त्यसैगरी मीन राशिमा रहेका चन्द्रमाको प्रभावले वैवाहिक तथा साझेदारी भावलाई सक्रिय बनाउने भएकाले अरूसँग मिलेर गरिएका कार्यमा राम्रो सफलता प्राप्त हुन सक्छ। शिक्षा क्षेत्रमा समूहगत अध्ययन तथा सहकार्यबाट लाभ मिल्ने देखिन्छ। त्यसैगरी स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। मानसिक सन्तुलन कायम रहनेछ। प्रेम जीवनमा मधुरता देखाउनेछ। त्यसैगरी प्रिय व्यक्तिसँगको सम्बन्धमा समझदारी र आत्मीयता बढ्न सक्ने सम्भावना रहेको छ भने वैवाहिक जीवनमा प्रेम, खुसी र सहयोगको वातावरण रहनेछ। जीवनसाथीको सुझाव उपयोगी हुन सक्छ। त्यसैगरी सन्तान पक्षबाट विशेष गरी सकारात्मक समाचार प्राप्त हुन सक्छ। पेशा तथा व्यवसायमा विशेष गरी सम्झौता वा सहकार्यको अवसर प्राप्त हुनेछ। व्यापारमा लाभ मिल्ने सम्भावना छ भने विशेष गरी सरकारी जागिरमा कार्यरत व्यक्तिले राम्रो मूल्याङ्कन प्राप्त गर्न सक्नेछन्। विदेशसँग सम्बन्धित काममा प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा अनुकूल समय रहनेछ। सवारी साधनबाट सुविधा प्राप्त हुन सक्नेछ। आर्थिक पक्षमा सुधार आउनेछ। पुराना तथा रोकिएका कामहरू पनि सफलतापूर्वक पुरा हुन सक्नेछन्। त्यसैगरी हजुरले विशेष गरी घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा अनुकूल समय रहेको छ। सवारी साधन प्रयोग गर्दाखेरि लाभ हानिको विचार गर्नुहोला। त्यसैगरी हजुरहरूका लागि आजको विशेष कुराहरू रहेको छ। पुराना आर्थिक योजना सफल हुन सक्छ। शेयर बजारमा विशेष गरी हजुरले ध्यान दिनुपर्ने समय रहेको छ। शेयर बजारमा तथा विभिन्न लगानीका क्षेत्रमा भने दीर्घकालीन सोच राखेर हतार नगरिकन अध्ययन गरेर बुझेर मात्र लगानी गर्नु अत्यन्त शुभ फलदायी रहन्छ। विशेष गरी हजुरहरूको लागि सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्ने सम्भावना पनि रहेको छ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष गरी महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि अथवा कुनै पनि शुभ कामका लागि जानलाई हजुरले विशेष गरी पूर्व दिशातर्फ फर्केर यात्राको प्रारम्भ गर्नु हजुरको लागि शुभ फलदायी रहनेछ। तुला राशि। तुला राशिका जातकका लागि आजको दिन कर्मशीलता, स्वास्थ्य सुधार तथा व्यवस्थित जीवनशैली अपनाउने दिन रहनेछ। चन्द्रमाको प्रभावले दैनिक कार्यहरूमा व्यस्तता बढ्नेछ। त्यसैगरी शिक्षा क्षेत्रमा पनि सफलता प्राप्त हुने योग देखिन्छ र त्यसैगरी हजुरहरूको लागि प्रतियोगी परीक्षा तथा व्यावसायिक अध्ययनमा संलग्न व्यक्तिका लागि पनि आजको दिन सकारात्मक रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। पुराना समस्याबाट राहत मिल्ने सम्भावना छ। प्रेम जीवनलाई सम्बन्धमा समय दिन आवश्यक हुनेछ। प्रिय व्यक्तिको भावनालाई बुझ्न सके सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा सामान्य समझदारी कायम रहनेछ। सन्तान पक्षबाट सन्तोषजनक समाचार प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा मेहनत अनुसारको प्रतिफल प्राप्त हुने सङ्केत देखिन्छ। व्यापारमा नियमित लाभ रहनेछ। सरकारी जागिरमा कार्यरत व्यक्तिका लागि कार्यक्षेत्रमा प्रभाव बढ्नेछ भने विशेष गरी विदेश यात्रा तथा वैदेशिक योजनामा क्रमशः प्रगति हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी काममा सामान्य सफलता मिल्नेछ। सवारी साधनको प्रयोगबाट सुविधा पनि प्राप्त हुनेछ। आर्थिक पक्ष सुदृढ रहनेछ, सन्तुलित रहनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा दीर्घकालीन सोच राखेर लगानी गर्नु उपयुक्त देखिन्छ। सामाजिक क्षेत्रमा जिम्मेवारी बढे पनि सम्मान पनि प्राप्त हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। महत्त्वपूर्ण कार्य सिद्ध बनाउनका लागि, सफल बनाउनका लागि पूर्व दिशातर्फ अथवा उत्तर दिशातर्फ फर्केर यात्रा सुरु गर्नु विशेष लाभदायी रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकका लागि आजको दिन उत्साह, सृजनशीलता तथा उपलब्धिको दिन रहनेछ। मीन राशिमा रहेका चन्द्रमाको प्रभावले तपाईको पञ्चम भावलाई सक्रिय बनाएकोले शिक्षा, प्रेम, सन्तान तथा बौद्धिक क्षेत्रमा विशेष लाभ मिल्ने सङ्केत देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन् भने कला, साहित्य तथा सृजनात्मक क्षेत्रमा लागेकाहरूका लागि दिन निकै राम्रो रहनेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। मानसिक रूपमा उत्साह र ऊर्जा बढ्नेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्ध अझ प्रगाढ बन्ने देखिन्छ। वैवाहिक जीवनमा पनि आपसी सहयोग र समझदारी कायम रहनेछ। सन्तान पक्षबाट खुसी तथा गौरव प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ। व्यापारमा राम्रो लाभ हुने सम्भावना पनि छ। सरकारी जागिरमा कार्यरत व्यक्तिले प्रशंसा प्राप्त गर्न सक्छन्। विदेश अध्ययन तथा वैदेशिक अवसरको खोजी गरिरहनुभएकाहरूका लागि समय अनुकूल रहनेछ, सकारात्मक रहनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा अनुकूल समय देखिन्छ। वातावरण राम्रो रहेको छ। सवारी साधनबाट सुविधा प्राप्त हुन सक्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। नयाँ आम्दानीका स्रोत पनि देखिन सक्छन्। खर्च पनि बढ्न सक्छ। खर्चलाई नियन्त्रण गर्नु राम्रो हुनेछ। त्यसैगरी शेयर बजार तथा लगानीका क्षेत्रमा विवेकपूर्ण लगानीले राम्रो प्रतिफल दिन सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा मान सम्मान र इज्जत बढ्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुनै पनि महत्त्वपूर्ण काम अथवा यात्राका लागि दक्षिण दिशातर्फ फर्केर काम सुरु गर्नु अथवा यात्रा सुरु गर्नु हजुरको लागि आजको दिनको विशेष शुभ फलदायी रहनेछ। धनु राशि। धनु राशिका जातकका लागि आजको दिन पारिवारिक सुख, मानसिक शान्ति तथा योजनाबद्ध कार्यबाट उपलब्धि प्राप्त हुने दिन रहनेछ। चन्द्रमा दिनको अधिकांश समय मीन राशिमा रहेकाले गृहस्थ जीवन, पारिवारिक विषय तथा भावनात्मक पक्ष बढी सक्रिय रहनेछ। त्यसैगरी शिक्षा क्षेत्रमा ध्यान केन्द्रित गर्न सके राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। विशेष गरी व्यवस्थापन, कानुन, अध्यात्म तथा अनुसन्धान क्षेत्रका विद्यार्थीका लागि दिन सकारात्मक रहनेछ। स्वास्थ्य पक्ष सामान्यतया राम्रो रहनेछ। घर परिवारको साथ र आत्मीयताको कारण मानसिक सन्तुष्टि बढ्नेछ। प्रेम जीवनमा आपसी विश्वास र विशेष गरी बढ्नेछ। प्रिय व्यक्तिसँग भविष्यका योजना बनाउने अवसर पनि मिल्न सक्छ। जीवनमा जीवनसाथीको सहयोग प्राप्त हुनेछ र पारिवारिक वातावरण पनि सुखद रहनेछ। सन्तान पक्षबाट प्रगतिका समाचार प्राप्त हुन सक्छन्। पेशा तथा व्यवसायमा केही नयाँ योजना बन्ने देखिन्छ। व्यापारमा पुराना ग्राहकबाट लाभ मिल्ने सम्भावना छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूका लागि उच्च अधिकारीसँगको सम्बन्ध अझ राम्रो रहनेछ। विशेष गरी विदेश अध्ययन तथा वैदेशिक रोजगारीका प्रयासमा क्रमशः प्रगति हुने सङ्केत देखिन्छ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी कार्यमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ। विशेष गरी आर्थिक पक्षमा सन्तुलन कायम रहनेछ। शेयर बजार तथा लगानीका क्षेत्रमा हतारको निर्णय नगरिकन सोच विचार गरेर मात्र राम्रो हुनेछ। विशेष गरी सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान बढ्नेछ, सम्मान प्राप्त हुनेछ, मान प्राप्त हुनेछ, इज्जत बढ्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ कफी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आज महत्त्वपूर्ण कार्य सफल बनाउनका लागि पूर्व दिशातर्फ फर्केर यात्राको प्रस्थान गर्नु विशेष आजको दिनको शुभ फल हजुरलाई प्राप्त हुनेछ। मकर राशि। मकर राशिका जातकका लागि आजको दिन सक्रियता तथा नयाँ सम्पर्क तथा व्यवहारिक सफलताको दिन रहनेछ। चन्द्रमाको प्रभावले सञ्चार, भेटघाट तथा छोटो यात्राको सम्भावना बढ्नेछ। शिक्षा क्षेत्रमा अध्ययनमा नयाँ उत्साह आउनेछ। लेखन, पत्रकारिता, सूचना प्रविधि तथा प्राविधिक क्षेत्रका विद्यार्थीका लागि समय फलदायी रहनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। शरीरमा ऊर्जा र उत्साह बढ्नेछ। प्रेम जीवनमा संवादको माध्यमबाट सम्बन्ध अझ सुदृढ बन्नेछ। वैवाहिक जीवनमा आपसी समझदारी बढ्नेछ। त्यसैगरी जीवनसाथीसँग कुनै महत्त्वपूर्ण विषयमा सहमति पनि बन्नेछ। सन्तान पक्षबाट खुसीको समाचार प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसरहरू देखा पर्न सक्छन्। व्यापारमा विस्तारको सम्भावना रहेको छ। सरकारी जागिरमा कार्यरत व्यक्तिहरूले आफ्नो कार्यकुशलता प्रदर्शन गर्ने अवसर पाउनेछन्। विदेश सम्बन्धी कार्यमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा सोच विचार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। सवारी साधन प्रयोग गर्दा सामान्य सावधानी अपनाउनु राम्रो हुन्छ। आर्थिक पक्षमा सुधार आउनेछ। रोकिएका रकम प्राप्त हुन सक्छ। शेयर बजारमा विशेष गरी ध्यान दिनुपर्ने समय रहेको छ। लगानीको क्षेत्रमा पनि ध्यान दिनुपर्ने समय रहेको छ। विशेष गरी आर्थिक पक्ष सुधार आउनेछ। अध्ययनसहितको लगानी गर्नाले लाभदायक बन्ने सम्भावना पनि देखिन्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा बढ्नेछ भने हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ दोस्रो, शुभ दिशा रहेको छ पश्चिम दिशा। आज कुनै पनि महत्त्वपूर्ण कार्य सिद्ध बनाउन जाँदै हुनुहुन्छ, कतै यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशातर्फ फर्केर कामको सुरु गर्नु विशेष गरी हजुरको लागि आजको दिनको शुभ फलदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकका लागि आजको दिन आर्थिक व्यवस्थापन, पारिवारिक सहयोग तथा व्यावहारिक उपलब्धिको फल देखिन्छ। चन्द्रमाले आजको दिन धन भावमा प्रभाव पार्ने भएकाले आम्दानी र खर्च दुवैमा ध्यान दिनुपर्ने समय देखिन्छ। शिक्षा क्षेत्रमा अध्ययनको प्रतिफल प्राप्त हुने समय रहेको छ। त्यसैगरी मेहनत अनुसार उपलब्धि हासिल गर्न सकिनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। खानपानमा सन्तुलन कायम राख्नु लाभदायक हुनेछ। प्रेम जीवनमा आत्मीयता बढ्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्धमा विश्वास कायम रहनेछ। वैवाहिक जीवनमा सुखद वातावरण रहनेछ र परिवारको सहयोग प्राप्त हुनेछ।
सन्तान पक्षबाट सकारात्मक समाचार प्राप्त हुनेछ। त्यसैगरी पेशा तथा व्यवसायमा आम्दानीका नयाँ स्रोतहरू देखिन थाल्छन्। व्यापारमा लाभ बढ्ने सम्भावना पनि छ। सरकारी जागिरमा कार्यरत व्यक्तिका लागि आर्थिक पक्ष अत्यन्त सुखद रहनेछ। सफलता पनि प्राप्त हुने सम्भावना छ। शेयर बजार तथा लगानीका क्षेत्रमा पनि सोच विचार गरेर निर्णय लिनु हजुरहरूको लागि विशेष उपलब्धि रहनेछ आजको दिनको। त्यसैगरी सामाजिक तथा पारिवारिक क्षेत्रमा प्रतिष्ठा, सम्मान तथा सहयोग पनि प्राप्त हुने योग बलियो छ। घरबाट बाहिर निस्कनु पर्ने कुराहरूमा शुभ अङ्कको प्रयोग गर्दा 6 अङ्कलाई प्रयोग गर्नु शुभ रहन्छ। शुभ दिशाको कुरो गर्दा दक्षिण दिशातर्फ फर्किएर हिँड्नु राम्रो हुन्छ। शुभ रङ फिरोजी रङको प्रयोग गर्नु राम्रो हुन्छ। शुभ दिशा दक्षिण दिशा भन्नाले महत्त्वपूर्ण कार्यहरू सिद्ध बनाउन पुरा गर्न चाहँदै हुनुहुन्छ भने दक्षिण दिशातर्फ फर्केर यात्राको प्रारम्भ गर्नु हजुरको लागि विशेष शुभ फलदायी रहनेछ। मीन राशि। मीन राशिका जातकका लागि आजको दिन आत्मविश्वास, व्यक्तिगत विकास तथा नयाँ उपलब्धिको दिन रहनेछ। चन्द्रमा दिनको अधिकांश समय आफ्नै राशि अर्थात् मीन राशिमा रहेकाले मनोबल उच्च रहन्छ। तपाईले सोचेका धेरै कार्यमा प्रगति हुने सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा अध्ययन, विशेष गरी अनुसन्धान तथा प्रगति, परीक्षामा सफलता प्राप्त गर्न सकिनेछ। नयाँ ज्ञान हासिल गर्ने अवसर पनि प्राप्त हुनेछ। त्यसैगरी विशेष गरी हजुरहरूलाई स्वास्थ्य पक्ष राम्रो रहनेछ। मानसिक रूपमा उत्साहित र सकारात्मक महसुस हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूलाई विशेष सम्बन्ध अझ प्रगाढ बनाउने अवसर मिल्छ। प्रिय व्यक्तिसँग रमाइलो समय बिताउने अवसर पनि मिल्नेछ। वैवाहिक जीवनमा आपसी साथ सहयोग पनि प्राप्त हुने सम्भावना छ। प्रेम र विश्वास बढ्नेछ। सन्तान पक्षबाट खुसी तथा गौरव प्राप्त हुनेछ। पेशा तथा व्यवसायमा नयाँ अवसर प्राप्त हुन सक्छ। व्यापारमा राम्रो लाभ मिल्ने सम्भावना पनि रहेको छ। सरकारी जागिरमा कार्यरत व्यक्तिले प्रशंसा तथा जिम्मेवारी दुवै प्राप्त गर्न सक्नेछन्। विदेश अध्ययन, वैदेशिक रोजगारी तथा भ्रमणका विषयमा सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा लाभ मिल्ने सम्भावना छ। सवारी साधनबाट सुविधा प्राप्त हुनेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। शेयर बजारमा विवेकपूर्ण निर्णयले विशेष गरी राम्रो प्रतिफल दिन सक्छ। सामाजिक तथा पारिवारिक क्षेत्रमा सम्मान सहयोग पनि प्राप्त हुनेछ। विशेष गरी हजुरहरूको लागि लोकप्रियता पनि बढ्नेछ। हजुरहरूको लागि आजको दिनको शुभ अङ्क रहेको छ 1, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। विशेष गरी राशिफलको विशेष गरी चर्चा गर्नुपर्दाखेरि आज कुनै पनि महत्त्वपूर्ण काम वा भेटघाटका लागि हजुरले उत्तर दिशाको प्रयोग गर्नु विशेष फलदायी रहनेछ। शुभ अङ्क कतै प्रयोग गर्दै हुनुहुन्छ भने 1लाई प्रयोग गर्नु, शुभ रङमा हरियो प्रयोग गर्नु र शुभ दिशामा उत्तर दिशा प्रयोग गर्नु राम्रो हुनेछ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ फलदायी रहोस्। कुलदेवता, इष्टदेवता, पितृदेवता तथा भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा, आशीर्वाद र शुभ दृष्टि हजुरहरू सम्पूर्णमा सधैँ रहिरहोस्। जीवनमा सुख, शान्ति, समृद्धि, आरोग्यता, उन्नति तथा सफलता प्राप्त हुँदै जाओस् भन्ने कामना गर्दछु। र हजुरले हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र आफ्नो राशि कुन हो कमेन्ट गरेर अवश्य जानकारी गराउनुहोला भन्दै भिडियो मन परेमा एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै यस्तै दैनिक पञ्चाङ्ग तथा राशिफलका साथ फेरि उपस्थित हुने नै छु। आजको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।